सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नमस्कार, म प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका सचिव कृष्ण पुष्कर सम्माननीय प्रधानमन्त्रीज्यूको अनुमतिले आजको शपथ ग्रहण समारोह प्रारम्भ गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उप प्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, माननीय मुख्य सल्लाहकारज्यू, माननीय आर्थिक विकास सल्लाहकारज्यू, नवनियुक्त राज्यमन्त्रीज्यूहरू, राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षज्यू, माननीय महाधिवक्ताज्यू, श्रीमान मुख्य सचिवज्यू, नेपाल सरकारका सचिवज्यूहरू, प्रमुख स्वकीय सचिवज्यू, समादरणीय व्यक्तित्वज्यूहरू, सञ्चारकर्मीज्यूहरू, आमन्त्रित विशिष्ट महानुभावहरू, सर्वप्रथम आजको यस शपथ ग्रहण समारोहमा समुपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरूमा प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा हार्दिक स्वागत गर्न चाहन्छु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलजीको सम्वत 81 असार 31 गते गठित मौजुदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्रीजीको सिफारिसमा ध्याय बमोजिम राज्यमन्त्रीमा नियुक्त गरी तोकिनु भएको बेहोरा सादर अनुरोध गर्दछु। माननीय अरुण कुमार चौधरी, राज्यमन्त्री, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। माननीय रूपा विक, राज्यमन्त्री, वन तथा वातावरण मन्त्रालय। माननीय पूर्ण बहादुर तामाङ, राज्यमन्त्री, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय। अब नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष राज्यमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुपर्ने संवैधानिक व्यवस्था रहे बमोजिम नवनियुक्त राज्यमन्त्रीज्यूहरूले शपथ लिने कार्यक्रमका लागि हामी उपस्थित भएका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट नवनियुक्त राज्यमन्त्रीज्यूहरूलाई शपथ सम्बन्धी ऐन 2079 को दफा 3 सँग सम्बन्धित अनुसूची बमोजिम राज्यमन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रममा सरिक भइदिनु हुन सादर अनुरोध गर्दछु। नवनियुक्त राज्यमन्त्रीज्यूहरूलाई अगाडि आइदिनु हुन सादर अनुरोध गर्दछु।
आफ्नो स्थानमा गई शपथ तथा स्वघोषणा पत्रमा हस्ताक्षर गर्नुहुन सादर अनुरोध गर्दछु। धन्यवाद। अब माननीय राज्यमन्त्रीज्यूका परिवारहरूले एक्लै एक्लै गरेर आफ्नो परिवारसँग सम्माननीय प्रधानमन्त्रीसँग फोटो खिच्नको लागि अगाडि आउन अनुरोध गर्दछु। पालै पालो आइदिनु।